म त यत्र तत्र सर्वत्र छु। तिमीले अस्ति पशुपतिमा देखेको पनि मै हुँ र आज तिम्रो स्वयं अगाडि भएको पनि मै हुँ भक्त।
हो र? ए हो र, एउटै हो।
एउटै हो भक्त।
अनि पार्वती माता खोइ त?
भक्त, तिम्रो यत्रो घोर तपस्या देखेर पार्वती मातालाई त मैले कैलाशमै छोडेर दौडिँदै दौडिँदै आएको भक्त।
हजुर हो र, पक्का हो?
हो त भक्त, पक्का हो भक्त।
त्यो कान्छ हो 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 हो। प्रभु क्षमा पाउँ प्रभु, मैले हजुरलाई चिन्नमा भुल गरेछु प्रभु।
उठ भक्त, उठ
उठौ, उठेँ, नभने नि उठेँ, म उठेँ, उठेँ प्रभु। क्षमा पाउँ प्रभु, हजुरलाई चिन्नमा झन्डै गल्ती मिस्टेक एकैचोटि गरेछु।
भक्त।
हजुर
तिमीले यत्रो तपस्या मलाई प्रसन्न पारेर तपस्या गरेर यो तपस्या चाहिँ के माग्नुको लागि गरेको भक्त?
आरती प्रभु,
आरती
होइन आरती पहिला गर्ने भने यहाँ आउनु नि, यहाँ उभिनु, यता उभिनु है।
चाँडै गर भक्त,
आरती गर्ने पहिला प्रभु, अनि त्यसपछि अरू माग्ने काम त छँदैछ नि, नामै माग्ने। ओ त्यसका बाजे नमः शिवाय। आयो आयो, के चाहिन्छ तिमीलाई? दारीतिर जुम्रा सुम्रा परेको छैन नि, फालिदिनु पर्छ नि, म यसो भक्तलाई भ्याट्टसँगले मागिदिन्छु।
छैन छैन
छैन केही चाहिने छैन नि?
छैन।
चाहिने हो भने माग्थ्यौँ नि, आफ्नो लागि माग्थ्यौँ। अब त मेरो लागि आएको मै मात्र माग्छु, अरूलाई मागिदिन्छु।
चाँडो गर भक्त,
झन्डै डरे, के को जाडो फुल खेल्नु
ल झन् माला चढाउँदा त झन् खुसी हुनुहुन्छ नि शिवजी।
मैले फुल भनेको छु, म फुलै चढाउँछु।
ए।
ओम त्यसका बाजे नमः शिवाय स्वाहा स्वाहा स्वाहा। प्रभु एकैछिन म आफै बाल्छु, मेरा नि हात हुन्छ। कति न बालिदिएर म नि माग्न पाउँछु भनेर आएको होला, दिन्छु कि दिन्न, मेरो पनि हात छन्, म आफै बाल्छु। प्रभु एकैछिन ल, यो अगरबत्तीलाई दागबत्ती दिइहाल्छु म। कसको खुस्क्यो? बाँधेर राखौँ है, बाँधेर राखौँ खुस्क्यो। के गर्ने प्रभु, नेपालको अगरबत्ती बल्दैन है क्या हो? यो 2 रुपियाँको अगरबत्ती किन्दा यस्तै पर्छ यो। भगवान्को ठाउँमा अलिक राम्रो त चलाउनु त आउँदै आउँदैन। हजुर धोती बात हेर्न होला, साडी लाएर हिँड्छ बुढा, साडी लाएर हिँडेर अगरबत्ती बाल्ने कुरा नगरे बा।
चाँडो गर भक्त,
एकछिन दागबत्ती लाउँदैछु, झन्डै पोलेर मऱ्यो नि। सर्क्यो प्रभु सर्क्यो, एकैछिन सर्किँदै गयो। घाँटीमा केही अर्को छ र प्रभु हजुरको? खराक र खुर गर्नु नि चिसो लागे जस्तो छ नि मेरो प्रभुलाई। प्रभु अब आरती गर्नु राम राम राम, कति नमिठो र त, मिठै मान्नु होला, चिनी भने यसो मिसाएर हुन्थ्यो। अब आरती गर्छु प्रभु। सर्वप्रथम चाहिँ आरती नि छिमेकी राष्ट्र भारतबाट। भारत के गर्नु प्रभु, नेपाल भन्नु मात्रै छ, आम्दानी सब स्रोत सबै भारतमा नै भएको छ। हामी नेपाली भन्नु मात्रै छ, बाँकी सब भारतीय हुन आँटिसक्यो, सबैको मुखमा हिन्दी मात्रै चल्न थालिसक्यो। त्यही भएर सुरुमा आरती हिन्दीबाट है त प्रभु। ल ओम जय जग भजन भाउ भजन हात बाँधेर बसेको छु, तलबाट काटिदिन्छु म पठाउनु। ओम जय जगदीश हरे प्रभु छत से नीचे गिरे, सात हटिया टूटे, सात हटिया टूटे, 14 टाके परे। ओम हर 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 महादेव। भयो प्रभु, यो चाहिँ मेरो विडम्बनाको आरती आफैले बनाएको। अब नेपालमा आउँ, भारतको सक्यो, अब नेपालमा आउँ। नेपालको नि काहीले छ, पर्दैन अब बस्नुहुन्छ। गरौँ प्रभु सुरु,
चाँडो गर,
चाँडै गर्छु है।
गर भक्त।
श्री कृष्ण गोविन्द कुखुराको चल्ला, पहिला गर काम पछि गर हल्ला, हे नाथ नारायण वासुदेवा। प्रभु हाम्रो देश जति भयो भ्रष्टाचारीकै पेवा।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण प्रभु, जति भट्टी धाए नि मेटिएन तृष्णा। नाथ नारायण वासुदेवा, देश जति भयो भ्रष्टाचारीको पेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, जति भक्ति धाए नि मेटिएन तृष्णा। गोविन्द धामो धर्माधवेती, जनताको दुर्गति भ्रष्टाचारीको उन्नति। पश्चिमको रुकुम पूर्वको झापा, प्रभु हाम्रो देश नेपालमा लोकतन्त्र आयो, हामी जनतालाई जितिन पापा। रोग कष्ट हरुन् दुःख सबै हरुन्, भ्रष्टाचारी चढ्या गाडी त्रिशुलीमा पल्टेरै मरुन्। ल प्रभु यही हो
भक्त,
काका, यसलाई उता लगाएर काका।
यो कस्तो आरती हो?
देशको विडम्बना प्रभु, मेरो देशमा भएको जे छ त्यसैलाई समेटेर बनाएको, के गर्ने यस्तै छ अहिले मेरो देशको हाल चर्ती कला।
ल ठिक छ भक्त, तिमीले आज के को लागि चाहिँ यत्रो ठुलो तपस्या गर्यो भक्त?
मैले छ नि प्रभु साह्रै पिर परेर मैले तपस्या गरेँ, कम त कठोर गरेँ होइन त कान्छ, कठोरै गरेँ। सर्वप्रथम त उता उहाँलाई सिकाएर टाउको तल खुट्टा माथि पनि गरेँ, त्यसरी पनि गरेँ। उनले उहाँ तबाट उहाँ खुट्टा कसेर गर्न लाग्यो, त्यसरी गरेर बल्ल फ्याट्टा आउनुभयो तपाईँ। मलाई यहाँभित्र पिर परेको छ, थाहा छ मेरो गाउँको मान्छेले सबैले मलाई हेर्छन्, नराम्रो भन्छन्, गाली गर्छन्, चोर भाते डाकु, दाँत फुत्तै झारिदिएको छ, सुरल पनि झर्छ क्या, तान्दा तान्दै जिन्दगी बर्बाद भइसक्यो। अनि प्रभु यस्तो पिर परेको बेला मैले हजुरलाई फ्याट्टसँगले चाहिँ धोर तपस्या गरेर सम्झेर चाहिँ म नि अब ती सबैलाई देखाउने गरी एकदम ठुलो मान्छे बन्छु भनेर प्रभु छ नि, मलाई चाहिँ नि त्यो यसरी कम्मरमा हात लगाएर हुन्छ नि, ऊ त्यत्रा त्यत्रा बडा बडा महलका त्यो 15वटा 20वटा तल्लाको घर एउटा यसो तथास्तु भनेर फ्याट्टै दिनु पऱ्यो। ल्याउ त प्रभु।
भक्त, तिमीलाई त थाहा छ नि, म आफै त खुल्ला आकाशमुनि कैलाशमा बस्ने मान्छे, म तिमीलाई कहाँबाट ल्याएर दिउँ यत्रो ठुलो ठुलो घरहरू?
हजुर के थाहा छ हो र? ए
यो त सक्दिनँ भक्त, अरू नै केही माग।
ए भनेपछि सक्नुहुन्न प्रभु घर?
दिन भक्त।
के मागौँ त? बुढीमाउ के माग्यौँ? अ बुढीमाउ, बुढीमाउ अर्कैतिर रहेछन्, के माग्यौँ? दाँत झरेर चाहिँ दाँत माग्यौँ त? हो एउटा दाँत अहिले एकछिन म मागिसक्छु अनि ल। हस्, मलाई त चाहिँदैन अब, जवानी सक्यो। अब घर भएन होइन त प्रभु, त्यसो भए अर्को एउटा चिज माग्छु, त्यो चाहिँ पक्का दिने है त।
माग भक्त।
मलाई छ नि प्रभु, अब आफूसँगैको केटाहरू चाहिँ नि होइन, त्यो के जाति के जाति के पो भन्छन् त्यो ढुइँ ढुइँ भुम भुम गर्छ नि, अल्सर कि सल्सर के जाति रे, अल्सर सल्सर के नाम भन्छ त्यो, मलाई पनि थाहा छैन, हेर जान्ने भएर अल्सर कल्सर भन्ने मलाई पनि थाहा छ। बट्टा बोल्छ खोज्दै उता हेर हो त्यो के रे नाम बिर्सेँ फेरि, अँ मलाई नि आउँछ फेरि बोल्ने चाड हो, त्यही के जाति हो होइन। सँगैका साथीहरू भुङ भुङ पार्दै आफूभन्दा अगाडिबाट गुचुङ हुइँ हुइँ पार्दै लिएर जान्छ, आफूले भने खुट्टा लाउने जुत्ता पनि छैन, खाली खुट्टा छ। मलाई पनि यसो हजुरको यसो तथास्तु भनेर त्यो माथि माथि उठ्छ नि फट्टा ट्याटा ट्याटा गर्दा के भन्छ त्यो हेलिकप्टर, एउटा हेलिकप्टर फ्याट्ट दिनु पऱ्यो। लौ त प्रभु।
भक्त, म आफै त बुढो नन्दीमा चढेर हिँड्छु, म तिमीलाई कहाँबाट हेलिकप्टर दिउँ भक्त?
हजुर। ए
अरू नै केही माग भक्त।
लौ न, के माग्ने प्रभु, थरर काम्या काम्या हुनुहुन्छ, ज्याकेट निकालेर दिनुपर्छ है क्या प्रभु। जाडो हो नेपालको जाडो यस्तै घाँडो। अब प्रभु घर पनि भएन, हेलिकप्टर नि भएन, के माग्नु त? आयो आयो एउटा अन्तिम आयो छ नि प्रभु। अब मलाई त्यो पनि चाहिँदैन, मलाई अब अन्तिम एउटा माग्छु। हेर्नु यो भएन भने म फेरि तपस्या गर्छु, फेरि भएन भने सुन्नुहोस् है। मलाई चाहिँ अब टक्कसँगले हजुरले नि यो घर पनि चाहिएन, यो हेलिकप्टर नै चाहिएन, आखिर त्यो किन्नलाई त्यसो पैसा चाहियो चाहियो त होइन, बरु मलाई यसो मिल्छ नि हजुरले फ्याट्टसँगले हिरा मोतीहरूको सामग्रीहरू मणि माणिक्यहरू के के हुन्छ तथास्तु भनेर फ्याट्ट दिनु पऱ्यो। लौ त प्रभु।
भक्त,
हजुर।
म आफै त रुद्राक्ष माला धारण गरेर सर्पघाटीमा बेरेर हिँड्ने मान्छे, मैले तिमीलाई कहाँबाट दिनु यो पैसा, हिरा, मोती?
अँ ला हो र मरेछ,
अरू नै केही माग।
यो पनि नहुने होइन।
हुँदैन
अनि के के माग्नु त? ए होइन प्रभु क्षमा पाउँ।
भक्त, यस्तो कुरा माग जसले तिमीलाई मात्र नभएर सारा सर्वस्वको कल्याण हुनेछ।
हजुर।
त्यस्तो कुरा माग भक्त।
ए अब मैले मेरो आफूले यत्रो कठोर भक्त यत्रो गरेर चाहिँ मैले अरूको लागि माग्ने, त्यही अरूले चाहिँ मलाई पिर पराएर यहाँ तपाईँको यत्रो कठोर तपस्या गरेर मैले तपाईँलाई ल्याएको, अनि तपाईँ उनीहरूको लागि माग्ने भन्ने।
भक्त, तिमीले चोर्यौ, ढाँट्यौ, ठग्यौ, हरेकलाई रुवायो भक्त।
ए
आज त्यही भएर त्यो सबैको फल तिमीले पाइरहेको छौ भक्त। अब यस्तो कुरा, राम्रो कुरा माग जसले गर्दा तिमी मरेर गए पनि तिम्रो नाम सधैँ सर्वदाको लागि सबैको मुखमा रहिरहोस् भक्त। त्यस्तो कुरा माग तिमी।
हो र? अनि त्यस्तो माग्दा चाहिँ म जाति हुन्छु?
राम्रो हुन्छ भक्त, राम्रो हुन्छ।
के किन पार्ने
त्यहाँबाट हेर्दै जाऊ तिम्रो जीवनमा कस्तो हुन्छ आफैलाई थाहा हुन्छ भक्त।
अब हुन त हो प्रभु, हजुरले भनेको कुरा पनि एकदम सही हो। अब मलाई पनि खासै त्यस्तो चिज त माग्न मन त थिएन, तर पनि के गर्नु बाध्यता प्रभु, यही पापी पेट पाल्नलाई यसैको लागि रहेछ दुनियाँ, यत्र राहना थाप दुनियाँ यसैको लागि गर्नुपर्ने रहेछ। ठिक छ, अब हजुरले त्यस्तै भन्नुहुन्छ भने मैले त्यस्तो राम्रो मागेँ भने दिनुहुन्छ प्रभु?
अवश्य भक्त।
त्यसो भए प्रभु के भन्ने, मेरो देशको विडम्बना त्यस्तै छ। थाहा छ प्रभु हजुरलाई, हाम्रो देश नेपालमा अहिले हजुरहरूलाई पुज्न छोडे, हजुरहरूलाई पुज्ने समय कसैसँग छैन। जुन दिन पुज्नको लागि भनेर मन्दिरमा जान्छन् अलग्गै छुट्टिन्छ चामल। 50 रुपियाँको अगरबत्ती किन्नलाई गाह्रो भन्छ, 20 रुपियाँको अगरबत्ती किनेर लान्छ। दुईवटा अगरबत्ती सल्काएर मन्दिरमा दुईचोटि घुमाउँछन्, मेरो छोरो अस्ट्रेलिया जाओस्, छोरी जापान जाओस्, म अमेरिका जान पाऊँ, दुईवटा अगरबत्तीले चारैतिरको मागेर आउँछन्। तर आज हजुरको स्वयं यत्रो ठुलो भूगोल पृथ्वीको सबैभन्दा उच्च भागमा रहेको मेरो पशुपतिनाथको मन्दिर, त्यो मन्दिरभित्र बम विस्फोट हुन लागेको समाचार थाहा पाएँ प्रभु। यो कस्तो विडम्बना आयो मेरो देश नेपालमा। मेरो धर्म संस्कृति परम्परा सबै लोप हुँदै गयो। आखिर किन यस्तो भइरहेको छ प्रभु? म अरू केही पनि माग्दिनँ, मलाई केही पनि चाहिँदैन। मेरो देश सब बिग्रिँदै गएको छ, कता कता भासिँदै गइरहेको छ, धर्म नष्ट भइरहेको छ। धर्म गर्ने मान्छेहरूलाई हजुरहरूलाई एउटा ढुङ्गाको रूपमा हेर्न थालेका छन्, फुर्सद छैन कोहीसँग पनि। सबैलाई मै खाउँ, मै लगाउँ, मै राम्रो सुख सहेलमा बाँचौँ, सबैको भावना यही भइसकेको छ मेरो देशको वासीहरूको मनमा दिमागमा। बरु सक्नुहुन्छ भने मेरो भक्तिभाव प्रसन्न हुनुहुन्छ भने त्यस्ता मान्छेको मनमा बसेर दिमागमा बसेर तिनीहरूभित्र भएको कालो पर्दालाई हटाउने वातावरण हजुरले मिलाइदिनु पर्यो। लौ प्रभु, यति नै हो मैले माग्ने।
अब साह्रै राम्रो कुरा माग्यो भक्त, म प्रसन्न भएँ।
हो त
तथास्तु।
आमा, तथास्तु यतिखेर पो आयो त भनेपछि यति भएपछि राम्रो भयो त प्रभु। यो के गर्ने प्रभु, अब देशको विडम्बना त्यस्तै छ।
अवश्य,
अब मैले यति भनेपछि म राम्रो त हुन्छु।
अब अवश्य राम्रो हुन्छ भक्त।
ल त्यसो भए ठिक छ प्रभु, हजुरलाई साह्रै जाडो भयो जस्तो छ, जानुहोस् जानुहोस्, म नि अब लाग्छु कामै। प्रभु यो दिउँ कि
पर्दैन भक्त।
पर्दैन? ज्यान सानो रहेछ, अलिक खाने गर्नु ल प्रभु। हेर बिचरा पार्वती माताले खानै नदिनु हुँदो रहेछ, बरु मेरै भुँडी ठुलो रहेछ नि उसले भन्ने भने। हेर्नु सबैको लागि मागे, यस्तो हुनुपर्छ।